होइन दाइ, त्यो पसल चाहिँ अनि किन तपाईँले चाहिँ मलाई नै नसोधिकन बेच्नु भएको त? अनि मलाई पनि एक वचन मलाई सोधेको भए पनि त हुन्थ्यो नि।
अनि तँलाई मैले किन सोध्नु पऱ्यो भने? तँलाई किन सोध्नु? तैँले पनि आफूले आफू कमाएर तँलाई राखिरहेको छस्, मैले तँलाई किन तँलाई सोध्नु पऱ्यो?
त तपाईँलाई मैले सोधेको छुइनँ कुन स्कुलमा लाउने नानीहरू बच्चाहरू कुन स्कुलमा पढाउनु भनेर मैले सोचेको छुइनँ भन्नु त।
ए बच्चा पढाउनु चाहिँ सोध्ने अनि पैसा कमाएर राखेको चाहिँ नसोध्ने?
तपाईँलाई मैले सबै कुरा सम्पूर्ण कुरा सोधेको छु। तपाईँले बरु
मलाई थाहा छैन तैँले कमाएर कहाँ कहाँ राख्छस् भन्। खालि मसँग मात्रै टाउको खाने होइन, मेरो मात्रै गिटी खाने होइन।
मैले चाहिँ अब त्यस्तो उसमा सरकारी स्कुल जस्तोमा पढाइरहेको छु, तपाईँले त्यत्रो बोर्डिङमा पढाउनु छ नानीहरूलाई पनि। मैले के घरको अब मेरोमा चाहिँ किन यसरी पढाइस् भनेर मैले घरको सम्पत्ति खोजेको छुइनँ नि।
अनि तैँले पढा स्कुल पनि त के कम त खर बच्चाहरू पढाउनलाई?
अनि त्यो पसल पनि मलाई नसोधिकन बेचिदिनु भयो।
तँलाई सधैँ के सबै कुरा किन सोध्नु पऱ्यो त? तैँले कमाए पैसा घरमा ल्याएर दिएको छैनस् त मलाई।
मलाई पनि त एक वचन सोधेको भए हुन्थ्यो नि त, म पनि केही सल्लाह दिन्थेँ होला। तपाईँको आफ्नै मनले मात्रै सोचेर गरेर हुन्छ त?
ए तैँले कमाए पैसा चाहिँ मलाई नसोधिकन लगाएर ब्याङ्कमा झ्याम झ्याम राख्न हुने, मलाई थाहा नदिकन। अब मैले कमाएको चाहिँ तँलाई फेरि सबै कुरा देखाउनु पर्ने, सोध्नु पर्ने।
राखेको छुइनँ।
तैँले पनि देखाउनु पर्ने नि दाइलाई।
सोध्ने ठाउँमा र देखाउनु पर्ने ठाउँमा देखाउनु नि पर्छ। के मैले तपाईँलाई सम्पूर्ण कुरा सोधेको छुइनँ र के गरौँ दाइ, कसो गरौँ, कसरी चलाउँ, यो गर्दा कसो हुन्छ, यो गर्दा कसो हुन्छ भनेर मैले सोधेको छुइनँ तपाईँले केही कुराहरू।
एउटै घरमा बसी सानो सानो कुरा मेरो टाउको गिटी नखा है, चुप लाएर बस भन्दैछु मैले।
जहिले कुट्न झम्किनुहुन्छ, जहिले केही सल्लाह गर भने सल्लाहमै नआउने,
तेरो व्यवहार त्यही छ त, झम्ने पर्ने व्यवहार देखाउँछस्, खाने खोज्न जतिखेर पनि घरमा कहिले शान्तिसँग बस्दैनस्।
उल्टा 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 कुरा गरेको छ। भाउजूले घरको कुरा सिकाउनुहुन्छ कि क्या हो कि त?
फेरि यसको हेर्न झ्याम्म दिउँ जस्तो कुरा गर्छ।
यस्तै हो भनेदेखि त म तपाईँलाई केही
उसले घरमा बसेर केही पनि बोलेको छैन।
सोध्दिनँ पनि खोज्दिनँ पनि। तपाईँ खुसी गर्नु, म मेरो खुसी गर्छु, आनन्द हुन्छ। के कसैलाई केही टाउको दुखाइ हुँदैन पनि। यस्तै नभए म चाहिँ
गर्न त गर, तेरो पनि छोराछोरी पढिरहेकै छन्, मेरो पनि छोराछोरी पढिरहेकै छन्। तँलाई के कुरामा कमी गरेर टाढो नजिक गरेर त मसँग बम्किरहेको छ।
उयो बन्चरो ताक्छ घुँडो, म ताक्छु मुढो भने जस्तो गर्नुहुन्छ तपाईँ। एउटा सरसल्लाह गरेर गरेदेखि त हामी पनि त अब केही सपोर्ट साथ सपोर्ट भयो भने त अलिक उँभो पनि लागिन्छ, केही सम्पत्ति जोडिन्छ।
अब के को सरसल्लाह?
आफ्नो खुसी गरेपछि त नि
अब छोराछोरी लगेर भर्ना गर्ने कुरा मैले लगेर भर्ना गरिदिएकै छु, घर व्यवहार हेरिदिएकै छु, सबै कुरा तँलाई आनन्द छ।
गरिदिनु भएको छ नि गर्न त। तपाईँको छोराछोरी पढेको र मेरो छोराछोरी पढेकोमा कति भिन्नता छ। त्यत्रो महँगो महँगो स्कुलमा लगाएको छ तपाईँकोलाई, मेरोलाई त्यति पनि छैन।
अब के भिन्न छ भन्न? अब तेरो बच्चा चाहिँ सानो छ नि त, टाढा जान सक्छन्? मेरो बच्चा ठुल्ठुला भइसके, टाढा गएर पढ्छन्। अब तेरो बच्चा बच्चीलाई अब त्यो चाहिँ हिँडेर जान सक्ने ठाउँमा चाहिँ कुदाएर हुन्छ? अब ठुलो भएपछि त्यही स्कुलमा गएर पढ्छन् तेरो छोराछोरी पनि।
जसो भए पनि जसो जे भए पनि गाडी आउँछ आँगनमै, गाडीमै पठाइदिने भइहाल्छ नि, के त्यत्रो आपत्ति छ र?
खालि के के कुरामा डाहा भएर फटे कुरा गरेर बस्छ।
लु हिँड्नु, लु हिँड्नु।
मुलासक
जहिले पनि अर्डर मागेको कुरा गरेको छ, कहिले अल्टर कुरा गरेको छ।
भाइ भनेर मैले माया गरेँ, पढाएँ, बिहादान गरेँ, अहिले त कसो कुरा सुनेर मसँग निखोज्दो रहेछ। ससुरालीको कुरा सुने हो कि श्रीमतीको कुरा सुने हो, कसो कुरा सुनेर मसँग निखोजिरहन्छ।
लु ससुरालीको कुरा नगर दाइ, रिस उठ्छ फेरि मलाई। आफूले चाहिँ लगेर राख्नु भएको होला नि ससुरालीमा सालोहरूको नाममा कति सम्पत्ति जति चाहिँ।
अझ मलाई सालो कुरा के सम्पत्ति भन्दा चाहिँ यही कुचले छाडिदिनु क्या है, जहिले पनि
नगर्नु दाइ, तपाईँ दाइ भनेर मैले कति सहेको छु अहिलेसम्म, कति सहेको छु, छोड्नु त्यो, छोड्नु। मैले अहिलेसम्म सहेको छु। कति सहनु, कति सहनु, एक दिन पो हुन्छ।
के गर्नुभएको यस्तो? के भयो? के भयो?
जहिले चाहिँ किचकिच किचकिच गरेर मलाई कहिले के के भएन भन्छ, कहिले मेरो छोराछोरी चाहिँ सानो सानो पढाएको भन्छ, कहिले के भन्छ, निखोजिरहन्छ बाटो त्यतिखेर पनि।
50 चोटि भइसक्यो मलाई,
के गरेको तपाईँ?
15 चोटि भइसक्यो मलाई कुटेको। अब कति सहनु?
किन कुट्नुहुन्छ त दाइ तपाईँ फेरि?
यस्तै हो भने त म सहँदिनँ जहिले तहिले। कति सहनु? दाइ साई भन्दिनँ म त अब त।
जहिले पनि झगडा मात्रै गर्न आउँछ।
किन झगडा गर्नुहुन्छ त तपाईँ फेरि दाइलाई? अलिकति दाइले दुई वचन भने नि सहन सक्नुहुन्न? आफ्नो दाइ पो हो त।
कति सहनु त, कति सहनु, कति सहनु?
अहिले सहनै नसक्ने चाहिँ के भन्नुभयो दाइ तपाईँले फेरि?
यो बाटो झगडा गरेर त पसल किन बेचिस् भन्छ, मेरो बच्चा सानो सानो पढायो भन्छ।
जहिले हातै लाग्छ, जहिले कुटेको छ।
यसो सानो बच्चा कहाँ ठुलो स्कुलमा टाढा पुऱ्याउनु त?
अब टाढा छ स्कुल, त्यही भएर पो यहाँ नजिकमा हालेको त। ऊ बेलामा त सल्लाह गरेर हालेको त, अहिले फेरि तपाईँले के न्यु खोज्ने कुरा गर्नुहुन्छ त हो? अब स्कुल उता टाढा छ, बाटो यस्तो छ, अनि कसरी टाढा पठाउने?
सानैदेखि राम्रो स्कुलमा लाए पो राम्रो पढ्छ नि त। त्यस्तो जाबो स्कुलमा लाएर हुन्छ त?
अनि त्यसो भए लाउनु त तपाईँले।
गाडी आइरहेको छ, आँगनमै आउँछ गाडी, गाडीमै पठाइदिँदा भइहाल्छ।
दाइले नलाउनु त भन्नु भएन। गाडी मात्रै गएर हुन्छ, बाटो कस्तो छ? भोलि बाटो गाडी पल्टेर छोराछोरीले केही भयो भने के गर्ने?
हाम्रो मात्रै यो घरको मात्रै नपढाउने हो, ओल्लो घर पल्लो घरको सबै लगाइदिएका छन् त।
पसल मलाई एक दिन पसलमा बसेन, म पसलमा बस्न सर बेच्थेँ, किन बेचेँ भनेर नि खोज्न आउँछ मसँग त। त्यसो गरेर
मलाई पनि सोद्धा हुन्छ नि त एक वचन।
अनि तपाईँ बस्दै नबस्ने भएपछि किन उ गर्नुहुन्छ त? अचम्म दाइ, तपाईँ पनि भाइलाई जात्रा किचकिच नगर्ने गर्नु के?
मैले गरेँ हो र यही गर्न आइरहेको छु पहिला।
गरेँ मैले गरेँ आफै।
के हो के हो
तेरो ससुराले लगाएर सुनाइस् होला, हरेक कुरा केही सुनायो होला र यो यस्तो हुँदैछ भनेर घर भाँड्छ भनेर जहिले भन्नुहुन्छ।
के ससुरालीको कुरा चाहिँ के ल्याउनुहुन्छ है दाइ?
कति सहनु मलाई?
के गरेछन् र मेरा माइतीले?
यसले पहिला कुरा न्युज सिक्यो, सबै झगडा गर्ने न्यु।
अब
10 चोटि
अझ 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 अझ
ए भके, ए भके, आमा,
लगाएर।
यसलाई
औँठी पनि
किन हात हाल्नु भएको? के भयो फेरि?
यही झगडा गरेर जतिखेर पनि त्यसरी खोजी
किन
किन
कसलाई हाल्ने त? बाउलाई गएर हाल्ने त हात भाइले नहाल्यो।
के भएको तपाईँहरू किन यस्तो यो घरमा
के गरेको भने के भयो? चोट लाग्यो भनेको के?
यस्तो हुने फेरि
ए आमा ल, किन यस्तो बौलाउनु भयो होला त?
ल ल, किन यसरी हात हालेको?
हेर्नु त यस्तो गराइदिनु भयो।
अब यही नि खोज्न आउँछ, मलाई दिमाग तातिने गरी चुप लाग्यो भने मरे मान्दै मान्दैन, खालि गनगन गनगन गरेर।
के को दिमाग साथ दिने? तपाईँ किन बोल्नुहुन्छ क्या दाइ हो, अलिकति सहन सक्नुहुन्न?
बोल्दिनँ आइन्दा, म जिन्दगीभरि बोल्दिनँ।
म बोलेकै छैन पहिला उयो न्युज
फेरि
मैले त केही बोल्नै हुँदैन, मैले त
किन त्यो किन पसल बेचिस भनेर न्युज हिर्छ, यत्तिकै न्युज हिर्छ भने
राम्रै कुरा पनि त्यस्तो न्यु खोजेर कुट्ने झम्टिने आउने। अनि
ए
एक घन्टा पसलमा बस भने नि बस्दैन, तास खेल्न जान्छ
होइन, हामी नभएपछि त अनि कुटाकुट गरेर मर्ने रहेछ नि त यहाँ घरमा। बच्चा हो यस्तो कुटाकुट गर्नलाई?
आफ्नै दाजुभाइ नि कस्तो मिल्न नसक्या हो अचम्म।
होइन, के को लागि लडाइँ गरे हो के?
के गर्छु भने खोजिरहन्छ। अनि म त दाइ हो, मलाई झन् बुद्धि भएन।
के पाउन के भएको छैन?
उहाँ सम्पत्ति के के भयो अरे? सम्पत्ति मर्दा लाने होइन, बाँचुन्जेल दाजुभाइ मिलेर बसेर खाए हुन्न?
कुनी बाजुन्जेल गरेर खाए त भइगयो,
सम्पत्ति कसले कहाँ ल्याएर यहीँ त खनी भने
त्यही त नि,
ढुङ्गामा त कसले बोकेर लाने हो र?
यहीँ भएको त यही घरमा छिर्या।
किन त्यस्तो गर्नुहुन्छ त तपाईँहरू? अनि
उसको बच्चा बच्ची सानो स्कुलमा पढेर पसल किन बेचिस रे, न पसलमा बस्छ न बच्चाको स्कुलमा जान्छ, कहाँ जान्छ कुन्नी, पैसा कमाएर ब्याङ्कमा राखेको छ कि तास खेल्न हिँड्छ कि न अरू केटी लिएर हिँड्छ कि के थाहा।
कमाएर ब्याङ्कमा राख्छ चाहिँ नभन्नु है, केटीको नि कुरा नगर्नु, मेरो घरबार बिगार्ने जस्तो चाहिँ नगर्नु न दाइ तपाईँ पनि फेरि।
काम यसको काम खोइ त, यसको काम चाहिँ खोइ त, के काम गर्छ यसले?
म जिन्दगीमा तपाईँ घरमा म पाइलो टेक्न आउँदिनँ पनि, म अहिले जान्छु।
ए तपाईँको घर रे कहाँ जानुहुन्छ त?
म भयो, म चाहिएन मलाई बाबुआमा जस के अरे बाबुआमाको पछिको दाजु भाउजू भनेर मैले यति साह्रो जिउ जिउ गर्दाखेरि अहिले यति सानो कुरोमा
कहाँ जाने?
दादा दादा भाउजूको चाहिँ
पनि मलाई नखोज्ने
अनि भाउजू
कुरा गर्छ, भाउजूको
फेरि
ए किन हात हाल्ने होला के लु?
कुरा गर्छ।
किन यस्तो गर्ने होला?
नछुनु त फेरि भाउजूले के गर्नुभयो?
तिम्रो घरमा जिन्दगीमा आउनु पनि छैन भाउजू भाउजू अहिले म आउँदिनँ।
किन यस्तो गर्नुहुन्छ के बाबु?
जा गए जाओस्
किन यस्तो गर्ने होला?
यो दाइ फेरि किन यस्तो गरेको होला?
ल ल, मलाई मात्रै दोष नदिया, तेरो बुढा पनि यस्तो, तिम्रो देवर पनि त्यस्तै हो। अब म पनि बस्ने गरेर बस तिमीहरू छ
किन यस्तो?
के गरेको के दाइ?
खालि अब यहाँ के घर आयो भने त्यसलाई मैले कहिले घर आएँ
कहाँ गयो फेरि ऊ हेर्नु त। ए दाइ आउनु के, तपाईँ किन त्यस्तो गर्नुहुन्छ?
यो बच्चा केटाकेटी जस्तो गरेर यस्तो लडामती गर्ने पनि हामी नभएको बेलामा
गयो कि दिदी एउटा उता एउटा उता, अब कहाँ उता जानुहुन्छ त?
अनि के गर्ने त? किन यस्तो लडामती गरे हुन्? हामी देउरानी जेठानी त को कसको छोरी मिलेर बसेछन्, यिनीहरू दाजुभाइ फेरि किन यसो गर्छन् त?
के गरेका भएपछि त यस्तो गर्छन्। आज फेरि के भयो? कोहीले कुरा लाएर दुईजनालाई भड्कायो कि मिलेको पनि देख्न सक्दैनन् गाउँ समाजका कोही कोहीले त।
अब मिलिरहेको थियो क्यारे, अंशको लागि लडाइँ गरे हो कि मरेर लानु त के छ र?
यस्तो मिलेको घर बिग्रिन दिनुहुन्न, जानु दाइलाई सम्झाएर लिएर आउनु, म ऊ भाइलाई सम्झाएर लिएर आउँछु, बसेर कुरा गर्नुपर्छ। हामी कहाँ न कहाँको यहाँ को कसका छोराछोरी चाहिँ आएर मिलेर यहाँ यस्तो घर गरेर खाछौँ, उनीहरू एउटै खुन एउटै कोख पनि यस्तो गर्ने। जानु जानु दाइलाई लिएर आउनु, जानु दाइलाई लिएर आउनु है, म देवरलाई लिएर आउँछु है।
त्यही त भनेको छ। ल ल ल ल।
ल छिटो लिएर आइहाल्नु। कहाँ गएको होइन कुन्नी?
यस्ता दाजुभाइ हुनुभन्दा त बरु नभएकै बेस। अरूको गाउँघरको दाजुभाइ कस्तो मिल्छन्, आफ्नो चाहिँ जार जस्तो गर्छन्। यस्ता दाजुभाइलाई सम्झिनु त बरु नर्क खानु एउटै हो। कस्तो कस्तो हुन्छन्, केही बोल्नु हुँदैन, जहिले कुटेको छ कुटेको छ, जहिले हानेको छ, उसकै मात्रै जित हुनु पर्ने जेमै पनि। मैले त केही सोध्नै हुँदैन, केही बोल्नै हुँदैन।
ओहो रिसाएर त हिँड्यो, एउटै आमाको पेटबाट जन्मेको दाजुभाइसँग म पनि मलाई नि किचकिच किचकिच गरेर त्यो भाइले किच गरेर रिस उठ्यो एकछिन, उल्टो मैले त्यसलाई ड्याम ड्याम पिट्दै ल हेर, त्यसले मन दुखायो क्या, म त्यसो गर्नु त नहुने बिचरा के गर्ने, त्यो पो बुद्धि नभएर त्यो भाइले मसँग डिस्कस गर्न आयो। म चाहिँ के भएको कि भाइसँग यसो गर्नुहुन्न, त्यसलाई अब गल्ती त गरिहाल्यो, त्यो बाटोमा गएर गल्ती गर्ने पनि के भन्नु, कस्तो झ्याउ।
होइन, दाइलाई मैले धेरै नै कुराहरू भनेको क्या हो, धेरै मन दुखाएछ क्या हो। मैले पनि त्यस्तो भन्नु नहुने थियो क्या हो, भनिहालेँ रिसाको झोँकमा। दाइलाई पनि केही भन्नै हुँदैन, कुट्नै आउनुहुन्छ जहिले तहिले, कति सहनु। मैले पनि धेरै गल्ती भने क्या हो, दाइलाई गएर माफ माग्नु पर्ला क्या हो।
होइन यो मान्छे यहाँ आएर पो बसेको होइन, किन त्यसै घरबाट फन्केर हिँडेको? के हो तपाईँको बाह्र? के भयो तपाईँलाई?
अनि दाईको चाहिँ कस्तो छ नि त? दाईको नि बुझ्यो होला नि त कुरो।
दाइ त दाइ नै हो, जेठो बाठो मान्छे अलिकति गलत गर्दा गाली गर्ने, सम्झाउने, कराउने अधिकार हो उहाँको त। तपाईँ चाहिँ दाइसँग मुख मुखै लाउनु सुहाउँछ?
मलाई फकाउन उ गर्न लान भन्न आऊ है, मलाई मन पर्दैन, मलाई त रिस उठिरहेको छ।
मन र नमनको कुरा नगर्नु, दाइसँग माफी माग्नु हिँड्नु।
माफी त मागौँ होला, खुट्टै ढोक्छु दाईको, जहिले ढोकेकै हो, मेरो दाई हुन्।
अनि के कुरामा चाहिँ त बुझेको छैन त?
अलिकति केही कुरो भन्नै नआउँदै कुट्नै आउने जहिले तहिले कति
कुट्नै आउनु तपाईँले एउटै कुरालाई किचिङ किचिङ गर्नुहुन्छ कि राम्रो लाग्दैन म तपाईँको।
अन्त वाक्क लाग्छ, दिक्क लाग्छ।
अनि हिजो सबैले सल्लाह गरेको छोराछोरी सानै छन्, उता टाढा पठाउँदा पढ्न पठाउँदा गाह्रो हुन्छ, यहीँको हालौँ यहाँको पनि पढाइ राम्रै छ, सबैले सल्लाह गरेको अनि हालेको।
अनि
अनि अहिले आएर फेरि मेरो छोराछोरीलाई यस्तोमा पढाइ त्यस्तो भन्न सुहाउँछ? आफूले नसुहाउँदा कुरा गर्नुहुन्न क्या मान्छे भएर, अलिक सुहाउने।
अनि त्यति भाइले भने बुद्धि पुगेन भनेर दाइले कुटिहाल्नु पर्छ त जहिले।
अरू त्यस्तै हो, दाईको नि रिस्ता त तपाईँको नि उस्तै मूर्ख मूर्ख भएपछि कसरी हुन्छ? हामी कानामाडा आएका दुई आमाका छोरी, उहाँ नचिन्दा नसँगै हुर्केको, यस्तो एकैचोटि यहीँ आएर भेट भएको मान्छे त मिलेर घर गरेर खाखान्। तपाईँहरू चाहिँ एउटै कोख एउटै घर सँगै हुर्केको मान्छे पनि यस्तो बिजोग देखाउने गाउँमा। हिँड्नु आमासँग माफी माग्नु हिँड्नु, ए के अरे दाइसँग माफी माग्नु हिँड्नु, भाउजूसँग, बाबुआमा समान हुन् दाइ भाउजू भनेको।
बेकारमा गाली गरेछु, पिट्ने पनि फेरि आवेगमा।
ल किन यसरी रिसाएर हिँड्नु भएको? त्यो भाइसित झगडा गरेर के भनेको थियो र भाइले? आफ्नो त्यस्तो सानोमा हुर्काएको त्यसरी गरेको, अनि त्यति भन्दैमा हिँड्नुपर्छ त घर छोडेर? हामी को न को दिदी बहिनी त मिलेर बसेका छौँ, तपाईँ दाजुभाइ मिलेर बस्न सक्नुहुन्न? के को लागि झगडा गर्नुभएको र आज?
त्यसले आफैले नि खोजिहाल्यो, आवेगमा आएर हात हाल्ने। हेर न अहिले त बेकार हात हाले जस्तो भएको छ।
हिँड्नु अब माफी माग्नुपर्छ, किन कुट्नु भएको हो?
भाइसँग माफी त कसले माग्छ हौ?
मैले कुटे आवेगमा आएर भन्न त पर्यो नि त, बिचरा के गरे र तिनी देवरले पनि आफ्नो गरेर खाएका छन्, के गरे त?
त्यसैले नि खोज्यो। अब पहिला त्यसैले नि खोज्या हो नि त। अब जे भयो नि हुन त हो, भाइ हो। अब भाइ अब यसो गर्दिनँ, तपाईँ यसो नगर भनेर अब सम्झाउनु पर्ला।
हिँड्नु घर कहाँ हिँड्ने आउँछ नि त्यसरी भ्याङ भ्याङ लाएर?
अब हामी त हुन त तिमी अब दिदी नै के अरे भाउजू नै हो, म दाइ नै हो। एउटा दुईवटा कुरा चाहिँ अब चाहिँ सहनै पर्ने थियो, सहिएन, सम्झाउनु
छोरो जस्तै मान्छे त्यस्तो सानोमा पढाइ लेखाएको र हुर्काएको त्यस्तो आमा बित्दाखेरि यो भाइ तपाईँकै काखमा हालिदिएर मरेका। हिँड्नु के हिँड्नु, भाइसित माफी माग्दैमा के हुन्छ र? हिँड्नु उठ्नु, किन यस्तो गर्नुहुन्छ के?
जानु चाहिँ जाउँ, तर म त्योसँग माफी साफी चाहिँ माग्दिनँ।
ए किन घमण्डी गर्ने होला? दाजुभाइ मिलेर बसेपछि त्यसै माफी भइहाल्यो नि। हामी देउरानी जेठानी त एक दिन झगडा गर्दैनौँ, तपाईँहरू दाजुभाइ किन झगडा गर्नु पर्यो? के को लागि झगडा गर्नु पर्यो? हिँड्नु घर, यसरी हिँड्नु पर्छ भाइसित झगडा गरेर?
त्यही नि हुन त हो, अब त्यही नि खोजिरहन्छ बेला बेलामा, घमण्ड गरिरहन्छ।
खोजे के भयो त? भाइ त हो नि आफ्नै, माफी दिनु न। दाजुभाइ मिलेर बस्दा के हुन्छ के?
ल ल
हिँड्नु छिटो घर। त्यत्तिकै भरक भरक उठेर आउनु भने त्यत्तिकै झगडा गरेर हिँड्ने।
ल हुन्छ हुन्छ, हिँड।
आउनु के, नरिसाउनु यसरी, किन रिसाउनु हो र आफ्नै दाजुभाइ पनि? ए घर हेर ढोकै नलाइकन हतार हतार के झगडा पर्यो भनेर लिन गएको, फेरि कहाँ कहाँ हिँड्ने हो भनेर। बस्नु, त्यत्तिकै झगडा गरेर हिँड्नुहुन्छ। कहाँ गए, आउँदैछन् कि? उफ, यति हैरान पार्दैनन् दाजुभाइ, किन झगडा गर्ने होला? मिलेर बस्नु आफ्नो दाजुभाइहरू।
हिँड्नु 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 आउनु, अलिअलि सहनु
दाइले अब फेरि गयो फेरि कुट्न थाल्यो नि, माफ माग्दैन कुट्न थाल्यो फेरि।
थाल्नुहुन्न क्या, अलिअलि तपाईँले सहनु पर्छ। दा भाइ भएको के अर्थ?
सहको चाहिँ कति सहनु
केही सहनु भएन, यति त अब सहको भन्दैनन्।
जहिले तहिले। म पनि त अब यत्रो बिहादान भइसकेको, म पनि ठुलै भइसकेँ नि त, जहिले तहिले त्यस्तो गर्नुहुन्छ नि।
यहाँ त दुनियाँमाथि कुरा नगर्नु के तेरो छोराछोरीलाई राम्रोमा पढेस् क्या, जेठो छोराछोरी नि यहीँको बोर्डिङमा पढेर अनि बल्ल पछि उता गएर भर्ना भएको होइनन्, हाम्रोलाई पनि पढाउँ न अनि भोलि राम्रो सक्ने।
हाम्रो त एउटा छ, दाइको दुई दुईजना छन्, एउटै स्कुलमा हालिदिउँ भनेको नि मैले, एउटैमा हालिदिउँ।
ए त्यस्तो कम्पिटिसन गर्न हुन्न के मान्छेले, अलि ठुला भएपछि हालिदिने हो त, भोलि ताम्ला नि हामी नि।
बच्चैदेखि बच्चैदेखि जस्तो संस्कार दियो त्यस्तै हुने हो भन्न खोजेँ क्या मैले।
संस्कार अरू यही तपाईँको दाजुभाइ लडालड गरेको संस्कार चाहिँ राम्रो छ।
त्यति भन्दाखेरि कुट्टै आउनुपर्छ त मलाई।
अरूले त पसल बेचेको कुरा चाहिँ किन गर्न पर्छ? हिजो आफू एक दिन पसलमा नबस् अनि तपाईँ चाहिँ किन नबसेर त फाइदा हुने मान्छे बस्न पर्थ्यो नि त।
कत्रो घाटा लागेर बेच्नु भएको छ तिमीलाई थाहा छ? तिमीलाई 8 लाखमा कि 7.5 लाख कतिमा किनेको, 3 लाख 3.5 लाखमा दिनुभएछ।
आफू नबस्ने, एक दिन नबस्ने,
त्यत्रो सामान भरेको छ, 1-1.5 लाखको सामान भरेको छ।
अब भर्छन् नि। अब हिँड्नु
अनि चल्न पनि कस्तो चल्छ, दिनमै 7-8 हजारको बिक्री हुन्छ।
हुन्छ, आफू बसेर गर्नुपर्छ, पहिला बसेर नगर्ने अनि पछि भैँसी दुनियाँ कुरा गरेर हुन्छ।
अनि
आए आए, फेरि आउँदा बित्तिकै लम्की र झम्की गरेर कुट्न जाने होइन नि, यहाँ मैले भनिदिएको छु फेरि यहाँ भाइलाई न केही पनि नगर्नु है, आया
गर्दिनँ कि अब, त्यही रिस उठेर मात्रै हो कि।
चुप लाउनु।
हिँड्नु छिटो,
जान मन पनि छैन त्यो घरमा त फर्केर।
त्यस्तो हो नभन्नु है, फेरि मलाई त रिस पो उठ्छ। हिँड्नु, दाइ पनि आइसक्नु भएको छ।
म जान्न लु, बा फेरि पिट्ने हुन् कि।
पिट्नुहुन्न कि, हिँड्नु न, धेरै बोल्न पार्ने। हिँड्नु, नबोल्ने नि त्यहाँ फेरि केही पनि, माथि माग्ने फेरि दाइसँग।
सानो बस्यो, सानो हुन पनि जान्न नि। माफी माग्नु, माफी माग्नु के दाइसँग
माग्दैन दाइ मलाई।
ल ल आइज बस यता आइज।
गर्नु।
यता आएर बस्नु न, किन हो र अलग्ग गरेर बस्ने फेरि? रिसाउनु भयो?
यस्तै छ कि यस्तै छ यो।
त्यस्तो मुखले मात्रै माफी मागेर हुन्न कि, अलि आत्माले माग्नुपर्छ। यता आउनु न,
भइगयो नि त, भइगयो, छोडिदेऊ कि।
के गर्नुहुन्छ त?
किन अलग्ग गरेर बस्नुहुन्छ त? यता आएर बस्नु, किन रिसाउनु पर्यो त?
कुन
भइगयो त अब। कहिलेकाहीँ एउटै घरमा झगडा भइहाल्छ नि, आगो त नठोसी बोल्दै बोल्दैन एउटै चुलाको।
बस्नु के बस्नु त्यहाँ के हो? किन यस्तो गर्नुहुन्छ तपाईँहरू? के कुरा नमिलेको तपाईँहरूको लु भन्नु त। तपाईँहरू दुवैजनाको मनमा पाप छैन, त्यो मुखमा किन त्यत्रो रिस लिएर हिँड्नुहुन्छ?
त्यसै दाजुभाइसँगै हिँड्यो होला नि गन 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 गरिरहन्छ, अनि मलाई रिस उठ्छ।
गाउँलेहरू के पाऊ कनिका बुकाउ भइरहेछ, झन् दुनियाँलाई देखाउँदै हिँड्नु पर्ने।
त्यही त नि पर्ने।
आफ्नो भित्र मनमा पाप नभएछ त चुप लाएर बस्नुपर्छ।
त्यसो हामीलाई हेरेर सिक्नुपर्छ नि, हामी कहाँ न कहाँ है, नसँगै जन्मेको नसँगै हुर्केको, यत्रो वर्षपछि 20-22 वर्षपछि म आएको, उहाँ अझै घर खाएको 10 वर्ष भइसक्यो, हामी उ गर्दैनौँ त, लडालड गर्दैनौँ त। तपाईँहरू चाहिँ एउटै कोखबाट जन्मेको दाजुभाइ नि के हो यस्तो?
हुन त हो, हेर न अब मलाई नि एक्लै बस्न गाह्रो भयो, पसल बेचिदिइहालेँ, त्यही निमा झगडा गरिरहन्छ।
अब भइगयो, उहाँले नै अलिकति केही भन्नुभयो, अब चित्त बुझेन होला पसल बेचेको, अब उहाँले नि पसल भइन्जेल आफू नबस्ने, बाहिर बाहिर डुल्न पर्ने, अनि बेचेपछि आएर गुनासो गर्ने, त्यस्तो नि गर्न मिल्दैन क्या तपाईँ फेरि।
सुन्नु न भाउजू, यो के अरे दाइले के गर्नुभएछ भने नि, अब 7.5 लाखमा किनेको त्यो पसल अनि 1-1.5 लाखको त सामान भरेको छ, 3.5 लाख बेच्नु भएछ। अनि त्यसो भन्दाखेरि चिरो दुख्न यत्रो दुःख गरेर जोड जम्मा गरेको पैसा बेला पारेर मलाई पनि सोध्नु भएको हुन्थ्यो नि भनेको कि, मैले त्यति मात्रै भनेको हो, अरू मैले के चाहिँ भनेको थिएँ त्यति साह्रो दाइलाई।
अब त्यो घरमा आएर कुरा गरेर भइहाल्छ नि, बाटोमा के गर्नुपर्छ मोरा। अब बस चुप लाग, जे भनिस् भनिस्।
भइसक्यो अब, भयो, अब नगर्नु।
अब
धेरै उ नगर्नु, त्यो झगडा गर्ने अनि दुनियाँ गाउँमा बिचेत पार्ने के भन्छन्?
दुनियाँ गाउँलेले के भन्छन् के, हिजोसम्म ऊ दाजुभाइ कस्तो मिलेका, देउरानी जेठानी कस्तो मिलेका भनेर कति कुरा गर्थे।
गर्थे त्यही त।
अब त्यस्तो कुरा सुनेपछि यो यहीँ झगडा भयो, यहीँ छापछुप हुने, अब
ए देखावटी रहेछ, 2 दिनको रहेछ भन्छन्। यसै पनि पहिला पहिला कति दिनलाई रहेछ हेरौँला यसको देउरानी जेठानी मिलेको भनेर कस्तो कुल्किन्थे, भुत्ला भुत्ली गर्छन् यसको देउरानी जेठानी भन्थे।
मरेर लानु के छ र, किन झगडा गर्ने र, बाँच्दासम्म एकै ठाउँ बस्ने, खाइएकै छ, कमाउने दुइटैले जति जति हुन्छ त्यति त्यति खाने।
मनमा लागेको कुरा भन्ने मुखैले, दाइ मलाई यो मन परेन भन्ने फेरि नानी
मर्दाखेरि घर पनि लाने होइन, बारी पनि लाने होइन, कसैले नै। मिलेको बोलेको त पाउँछ नि बाँच्दासम्म।
छोराछोरीले के संस्कार सिक्छन् तपाईँहरूलाई नै यस्तो गरेपछि?
होइन नमिलेको त कहाँ हो र, ए गन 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 गरे एकछिन त्यसो भए त हो नि।
लु भयो अब दाजुभाइ मिल्नु।
बाटैमा हो त हान हान गरेर आउनुभएको थियो यहाँ त,
रिसा छैन नि तपाईँ दाइसित?
छैन, किन रिसाउनु, रिसाएको
यता हेरेर भन्नु है फेरि,
मुखै अँध्यारो भयो।
छैन, रिसाएको छुइनँ।
अलिक खुसी भएर भन्नु न के हो,
अँ खुसी नै छु म त, अब के भन्नु,
मनभरि धुम्म मन कालो पारेर खुसी छु भनेर कहाँ खुसी भइन्छ र?
लखेटेको सानो होइन त, अनि हिजोदेखि भात पनि खाएको छैन, भात छ छैन मेरो लागि भित्र
भात छ नि, किन नहुने?
तपाईँ पनि रिसाउनु भएको छैन होला नि भाइसित?
देऊ देऊ छैन मसँग त, त्यो भाइ हो मेरो, जे भयो नि म किन रिसाउनु, म त रिस मरिसकेको छैन।
रिसा छैनन् के दाइ, चुप लाएर बस्नु, नडराउनु, म छैन भाउ छु।
भन्नुहुन्छ नि। त्यसो अहिले एकैछिनमा के हुन्छ र अनि कुट्नै झम्टिनुहुन्छ के को, ए त्यो भनी टोपल नआउँछ नि तपाईँ चाहिँ।
ल ल झम्टिन्न, ल हिँड भात खान उठ बजिया दाइसँग त्यसरी उठ्नु त आइज। ल यसलाई भात पकाएर खान्देऊ। अनि उहाँ तल अब त्यो एउटा पसल बिक्री भयो नि, त्यो मार चाहिँ यसले हेर्छ, त्यहाँ स्टाफहरू बसिरहन्, अब यसलाई भात खान दिएर पठाइदेऊ।
गएर हेर्ने माट खुरुखुरु, फेरि अहिले माट नहेर्ने अनि भोलि दाइले माट बेचेपछि फेरि माट बेचे भनेर खुल्सिएर हिँड्ने होइन।
अब अँ अँ
भन्दिनँ, गर्छु नि, गर्न त।
जाऊ यसलाई भात पकाएर खानु।
जानु दिदी भात पस्किनु
लु लु आऊ लु तिमी पनि, म भात
हिँड्नु हजुर नि खानु, सँगै खानु।
ल ल
दही छ कि छैन भाउ? दही छ?
दही छ नि त्यहाँ, दही खाइन्छ मै खाइन्छ।
ल